तपाईहरु हेर्दै हुनुहुन्छ प्रिज्मा टेलिभिजन। प्रिज्मा टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी कोही हवाईजहाजको यात्रा गरेर पुग्छन्, कोही गाडीको यात्रा गरेर पुग्छन्। के तपाईले कल्पना गर्नुभएको छ? कसै कसैले भगवान बुद्धको सन्देश लिएर लगभग 4700 किलोमिटर, 4700 किलोमिटरको पैदल यात्रा गरेर पनि भगवान बुद्धको जन्मभूमि पुग्ने गरेको छ। हो, यस्तै एउटा धम्म यात्रा अहिले भर्खरै सम्पन्न भएको छ। थाइल्यान्डको लोय प्रोभिन्सको थाम्पा याई विहार प्रमुख आचान सुफिटको नेतृत्वमा आएको यो श्रद्धेय भिक्षुहरूको एउटा धम्म यात्रा यसले फेब्रुअरी 21 का दिन लुम्बिनीमा आएर यो धम्म यात्रा समापन भएको छ। यो धम्म यात्राले थाइल्यान्डदेखि लुम्बिनीसम्म करिब 4700 किलोमिटर पार गरेको थियो भने नेपालमा मात्रै यसले 319 किलोमिटरको पैदल दूरी तय गरेको थियो। यो यात्रा एउटा हिँडाइ मात्रै थिएन, यो विश्व शान्तिको एउटा सङ्कल्प पनि थियो। सङ्कल्पको साथसाथै यो एउटा कठिन आध्यात्मिक अभ्यास पनि थियो। आजको कार्यक्रमको विशेष हाम्रा अतिथि हुनुहुन्छ यसै यात्राका नेपाल च्याप्टरका संयोजक, वाक फर पिस नेपाल च्याप्टरका संयोजक, जसले गोल्मा राजा बिहारदेखि लुम्बिनीसम्मको यात्रामा भिक्षुहरूलाई सहयोग गर्नुभयो, साथ दिनुभयो अनि व्यवस्थापन गर्नुभयो। उहाँ हुनुहुन्छ श्रद्धेय भिक्षु मेधङ्कर भन्ते। उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। भन्ते, स्वागत छ हाम्रो यस प्रिज्मा टक कार्यक्रममा।
नमो बुद्धाय।
सबैभन्दा पहिला यो जुन धम्म यात्रा भयो, यो एउटा ऐतिहासिक धर्म यात्रा, थाइल्यान्डदेखि लुम्बिनीसम्मको कठिन धर्मयात्रा भयो, यसको बारेमा केही जानकारी गराइदिनुहुन्छ कि?
वक फर पिस, शान्तिको लागि पैदल यात्रा थाइल्यान्डबाट सुरु भई भगवान बुद्ध जन्मस्थल लुम्बिनीमा आइपुग्दाखेरि लगभग 2.5 महिनाको समय पुरा गर्नु पर्यो। नेपाल च्याप्टरको जुन मैले संयोजन गरेँ, वास्तवमा यो एउटा च्यालेन्जको विषय पनि थियो। विदेशी भिक्षुहरू, जसमा विभिन्न 5वटा देशका भिक्षुहरू सहभागी हुनुभएको यस यात्रा कार्यक्रममा थाइल्यान्ड, लाओस, इन्डिया, बङ्गलादेश र नेपालका श्रद्धेय भिक्षुसँग यस यात्रामा सहभागी हुनुभयो। यो खास गरिकन आज संसारमा रहेको जुन वैमनस्यता छ, द्वन्द्व छ, हिंसा छ, मानवता भन्ने शब्दमा मात्रै रह्यो, लुप्त हुँदै गइरहेको छ। यस्तो अवस्थामा यो अहिंसाको कामना गर्दै वैमनस्यतालाई हटाउन, वैरभावलाई हटाउन, अवैरभावको विकास गरी संसारमा मानवताको पुनर्जागरण होस्, सम्पूर्ण मानव जातिले आफू जस्तै सम्झिन सकुन् भन्ने उद्देश्यले भगवान बुद्धका शिष्य सङ्घहरू झन्डै 4500, 4700 किलोमिटर, 4700 किलोमिटरको यात्रा तय गरेर भगवान जन्मस्थल, भगवान बुद्ध जन्मस्थल लुम्बिनीमा आउने कार्यक्रम तय एक वर्ष अगाडि नै भएको हो। त्यहाँबाट सुरुवात भएको हो यो योजना चाहिँ। तर उहाँ संयोजक जो आचार्य सुफित भन्ते हुनुहुन्छ, उहाँ त विगत 7 वर्षदेखि नै यसरी नै यात्रामा निस्किराख्नु भएको छ, हिँडिराख्नु भएको छ।
हजुर, अब भन्ते, यो जुन ऐतिहासिक यो धम्म यात्रा भयो, लगभग 4700 किलोमिटरको यो धम्म यात्राको यो संयोजन गर्ने यो जुन जिम्मेवारी तपाईँले कसरी पाउनुभयो, यसका साथसाथै यो जिम्मेवारी पाइसकेपछि तपाईँले यो यात्राको तयारी कसरी गर्नुभयो, यसबारे पनि केही बताइदिनुहोस्।
यो एउटा मलाई लाग्छ नेपालमा बुद्ध जन्मिएको भन्ने हिसाबले हामी नेपाली सबै गर्व गर्छौँ।
हजुर।
तर जन्मिएको मात्रै कुरालाई मुख्य रूप लिने होइन कि भगवानको शिक्षा सबैभन्दा मुख्य कुरा हो।
हजुर।
उहाँले दिनुभएको शिक्षा चाहिँ मुख्य कुरा हो।
हजुर।
हैन, शिक्षा भएन तर मेरो मात्रै भन्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
हजुर।
हो, मेरो हो, तर सँगसँगै शिक्षा पनि मेरो हो भन्नु राम्रो हो। त्यसैले उहाँ हजारौँ किलोमिटरबाट एउटा पैदल यात्रा गर्दै हाम्रै ठाउँमा, हाम्रै देशमा उहाँहरू यति पुण्य भूमिको रूपमा हाम्रो नेपाललाई मान्नुहुन्छ, जहाँ शाक्यमुनि बुद्ध मात्रै होइन, कोनागमन बुद्ध, काकुछन्द बुद्ध पनि जन्मनु भएको देश। यति पवित्र भूमिमा उहाँहरू श्रद्धाले ओतप्रोत भई शिर निहुराउनको लागि यति कष्ट जीवन पार गर्दै आउनुहुन्छ। उहाँहरूलाई धुलो धुवाँ, कहाँ बस्ने के बस्ने भन्ने कुनै चिन्ता छैन, मात्रै भगवान जन्मिएको ठाउँमा गएर मैले नमन गर्नु पाएँ भने मलाई एउटा पुण्य हुन्छ, जीवनमा एउटा सफलता प्राप्ति हुन्छ भन्ने भावनाले आउने भन्तेहरूले जुन एउटा ल तपाईँले सहयोग गरिदिनु पर्यो भनेर भनेपछि यो एउटा मेरो चाहिँ के भन्छ अहोभाग्य हो उहाँहरूलाई सेवा गर्नु पाउनु, संयोजन गर्नु पाउनु र नेपालमा व्यवस्थापन गर्नु पाउनु। र यो एउटा च्यालेन्जको विषय पनि थियो, किनभने दुईजना यात्री हिँडेको होइन, हामी 30 जनाभन्दा धेरै यात्रीहरू थियौँ। 30 जना यात्रीलाई उत्तिकै सामान पनि रहन्छ, भिक्षुहरूको जीवन मात्रै होइन, बस्नको लागि टेन्टहरूको सबै व्यवस्थापन लिएर हिँड्नुपर्ने हुन्छ, सरसामानको व्यवस्थापन गर्नु पर्यो, कहाँ बस्ने के गर्ने कसरी म्यानेजमेन्ट गर्ने भन्ने एक खालको च्यालेन्जको विषय त छँदै थियो। तर मैले आफ्नो नेपालमा म अखिल नेपाल भिक्षु महासङ्घको कार्यकारी सदस्य भएको नाताले पनि र नेपालमा भिक्षु मेधङ्कर स्थविर भनेर अलिकता थोरै मान्छेले चिनजान पनि गर्ने गरेकोले विभिन्न ठाउँमा जो यात्राको क्रममा पर्ने ठाउँहरूमा त्यहाँका बुद्ध विहारहरू, त्यसका सङ्घ संस्थाहरू होइन, सम्पूर्ण जातीय सङ्घ संस्थाहरू, जातीय धार्मिक सङ्घ संस्थाहरू जस्तो मगर बौद्ध सेवा समाज, तामाङ घेदुङ सङ्घ जो बुद्ध धर्मसँग आस्था छन्, गुरुङ तमु समाज र विभिन्न गुम्बाहरू बुद्ध विहारहरूमा सम्बन्ध रहेकोले उहाँहरूलाई नै हामीले ल हामी यसरी यात्रा गर्दैछौँ र हामी प्रत्येक दिन 25 किलोमिटरको यात्रा गर्छौँ। त्यो 25 किलोमिटरको यात्राको क्रममा जहाँ हामी पुग्छौँ त्यहाँ बस्छौँ, त्यसको लागि यहाँहरूले बस्ने ठाउँको म्यानेजमेन्ट गरिदिनुपर्छ भनेर साथीहरूको मेरो एउटा आग्रहलाई उहाँहरूले स्वीकार्नुभयो।
यो सुरुमा चाहिँ तपाईँले योजना बनाउँदाखेरि उहाँहरूलाई चाहिँ यस्तो छ भनेर चाहिँ योजना चाहिँ
त्यसको लागि चाहिँ के भयो भने गोल्मा राजा बुद्ध विहारमा एउटा चाहिँ कार्यक्रम भएको थियो।
हजुर।
विशेष गरिकन एउटा मगरहरूको धार्मिक बुद्ध धर्म सम्बन्धी एउटा गोष्ठी केन्द्रीय कमिटीको कार्यक्रम भएको थियो। त्यतिखेर मैले उहाँहरूलाई ल हाम्रो योजना यस्तो छ, त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर पनि उहाँहरूलाई भनेको थिएँ। र त्यस पछाडि बुद्ध विहारहरूसँग र गुम्बासँग चाहिँ कोअर्डिनेट गरेँ, त्यहाँको सम्बन्धित विहारहरूसँग। त्यस पछाडि यो सम्भावना बन्यो।
भनेपछि अनि यो अब यो बनिसकेपछि एक किसिमले तपाईँले यी सबैसँग सल्लाह गरेर एक किसिमले योजना गरिसकेपछि अब जुन यात्रा सुरु भयो, अनि यो यात्रा सुरु हुँदाखेरि हाम्रो चन्द्रपुरको यो गोल्मा राजा विहारदेखि लुम्बिनीसम्मको यात्रामा यो भोजन, जलपान, बसाइ यस्तो क्रममा कुनै किसिमको कठिनाइ आएको थियो कि त्यस्तो व्यवस्था चाहिँ राम्रै भयो के थियो?
हजुर। त्यो चाहिँ यो विषयमा त म दाताहरू नेपालमा श्रद्धाले ओतप्रोत भएका नेपाली दाताहरू कम छैन भन्ने मलाई यो कार्यक्रमले मलाई स्पष्ट बनायो।
हजुर। हजुर। हजुर।
किनभने हामी यसरी धार्मिक यात्रामा अथवा धर्म यात्रामा वर्क फर पिसको यात्रामा हामी आइरहेका छौँ भनेर जुन हामीले व्यवस्थापन सुरुवात गऱ्यौँ, तब ठाउँ ठाउँका उपासक उपासिकाहरूले स्वागत तथा एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याइदिने काम पनि गर्नुभयो। यति श्रद्धा भाव उहाँहरूमा ठाउँ ठाउँमा दान पुण्य उत्तिकै गर्नुभयो। मलाई कहाँसम्म कहाँ चाहिँ यति मन कहाँनिर छुयो भने हामी यात्रा गर्दै पतलैया जुन पर्सा राष्ट्रिय निकुञ्जको बिचमा हामी आइपुगेका थियौँ, त्यहाँ हामी एकछिन आरामको लागि बसेका थियौँ र एउटा गाडीमा एउटा परिवार भनौँ न, एकजना परिवार उपासक आउनुभयो। अनि उहाँहरूले हामीलाई देख्ने बित्तिकै उहाँहरूले ल्याउनु भएको चिसो कोल्ड ड्रिङ्क्स दान गर्नुभयो। चिनजान छैन, तर उहाँको श्रद्धा त्यस्तो रह्यो। र त्यस पछाडि उहाँहरूले भोलिको भोजन के छ म दान गर्छु भनेर उहाँहरूले सोध्नुभयो। त्यसो गर्दाखेरि न चिनजान छ न के छ, तर श्रद्धाले भरिएर उहाँले ल म दान गर्छु भनिसकेपछि हामीले स्वीकारेका थियौँ। र भोलिपल्टको 11 बजेको समयमा ठिक टाइममा उहाँले भोजनको व्यवस्थापन गरिदिनु भएको थियो। भन्नाले यो के हो भने हामी जहाँ जहाँ गयौँ, जस्तो गोल्मा राजा बुद्ध विहारबाट हामीले सुरुवात गऱ्यौँ बिहान, त्यहाँबाट सुरुवात गर्दाखेरि चन्द्रपुरसम्म, रौतहटसम्म, चन्द्रपुरसम्म चाहिँ त्यहाँका स्थानीय साथीहरूले हिँडेरै होइन, हामी सँगसँगै पैदल यात्रा गर्दै त्यहाँसम्म आउनुभयो होइन, उहाँ पुर्याउन आइपुग्नुभयो त्यहाँ। र चन्द्रपुरमा रहेको साथीहरू मगर सङ्घ, मगर बौद्ध सेवा समाज, तामाङ को घेदुङ सङ्घ, त्यस पछाडि अन्य सम्पूर्ण साथीहरूले, सम्पूर्ण उपासक उपासिकाले, एउटा जाति मात्रै होइन सबै सहभागी बनेर भोजन दान गर्नुभयो, त्यहीँ भोजनको व्यवस्थापन गरिदिनु भयो। अनि त्यस पछाडि त्यहाँको साथीहरूले हामीलाई निजगढसम्म पुर्याउन जानुभयो। निजगढमा welcome गर्नको लागि, स्वागत गर्नको लागि निजगढका मेयर साहबहरू, उपमेयरहरू, त्यहाँका स्थानीय साथीहरू सयौँको सङ्ख्यामा बेलुका हामी 6:30-7 बजे पुगेका थियौँ। त्यो बेलामा पनि सयौँको सङ्ख्यामा उहाँहरू उपस्थित भइदिनु भयो र हामी बस्ने ठाउँमा पुर्याउनु भयो। र स्वागत पनि उत्तिकै, बिहान जलपान भोजन पनि सबै व्यवस्थित, सबै उहाँहरूले दान पुण्य गर्नुभयो। हामीलाई लागेको थिएन कि यस्तो चाहिँ हुन्छ होइन, यति गर्नुहुन्छ होला भन्ने लागेको थिएन। तर मान्छेमा श्रद्धा, यो शान्तिको लागि जो भिक्षुहरू निस्कनुहुन्छ, भिक्षुहरू पहेँलो चिवर धारण गरेर बाहिर निस्कनुहुन्छ। भगवान् बुद्धले आजभन्दा 2600 वर्ष अगाडि पनि उहाँले बताउनु भएको थियो, भिक्षुहरू हो, तिमीहरू एकै ठाउँमा नबस होइन, तिमीहरूलाई चारिका गर्नको लागि निस्क। जब तिमीहरू बाहिर निस्किन्छ मान्छेले सुख अनुभूति गर्छ, शान्तिको अनुभूति गर्छ। त्यसैले चरथ चारिकं भिक्खवे बहुजन हिताय बहुजन सुखाय भनेर भगवान् बुद्धले भन्नुभएको थियो। हे भिक्षुहरू, चारिकाको लागि जानुहोस्, धेरैभन्दा धेरै मान्छेको हितको लागि, सुखको लागि हो। त्यसैको एउटा प्रतीकको रूपमा भिक्षुहरू धम्म यात्रामा निस्कनुभयो। नेपालमा हामीले 319 किलोमिटरको यात्रा तय गऱ्यौँ। उहाँहरूले त अझ काँकडभिट्टाबाट यात्रा गर्छु भन्नुभएको थियो, तर म संयोजक, मेरो अलिकता समय व्यस्तताले गर्दाखेरि काँकडभिट्टाबाट हामीले गर्न सकेनौँ। काँकडभिट्टाबाट गोल्मा राजा बुद्ध विहार रौतहटसम्म चाहिँ हामीले बसमा लिएर आयौँ। त्यहाँबाट चाहिँ हामीले नेपालको यात्रा सुरु गऱ्यौँ र विभिन्न ठाउँमा होइन, निजगढ, त्यस पछाडि पतलैयामा हामी कतिखेर आउँछौँ भनेर उहाँहरूले टिकटकमा हेरेर थाहा पाउनुभयो। एउटा चाहिँ यो अचम्म होइन, यो सोसियल मिडिया पनि होइन, खालको टिकटकबाट थाहा पाएका हौँ, हामी सबै यहाँ चाहिँ पर्खेर बसिरहेका छौँ भनेर त्यहाँ चाहिँ 100-200को हाराहारीमा उपस्थित हुनुहुन्थ्यो, स्वागतको लागि बस्नु भएको थियो।
भनेपछि यहाँहरूको यो यात्रा चाहिँ सबैतिर राम्रै यो स्वागत गर्ने, दान दक्षिणा प्रदान गर्ने, यस्तो चाहिँ सबैतिर चाहिँ
यो चाहिँ हामी भैरवासम्म होइन, welcome स्वागत त लुम्बिनीसम्म हामीले उत्तिकै न्यानो स्वागत पायौँ, सबैको उपस्थिति सहयोग पायौँ। दान पुण्य गर्ने चाहिँ उहाँसम्मै पाएको हो। दान भनेको हामीले यहाँ दियो यहाँ दिएन भन्ने होइन। दान भनेको त श्रद्धाले होइन, एउटा पारमिताको अंश हो। त्यसले गर्दाखेरि सबै ठाउँबाट सबै उपासक उपासिकाहरूले आफूले सकेको गच्छे अनुसार सहयोग गर्नुभयो। त्यो सहयोगले नै यो शान्ति यात्रा सफल भयो।
हजुर।
4700 किलोमिटरको यात्रा सफल भयो। अब त्यसमा मलाई सम्झिनै पर्ने उपासक उपासिकाहरूको जुन सहभागिता थियो, हुन त सबै ठाउँको लागि उत्तिकै सम्झनुपर्छ, कसैलाई छुट्याउने होइन।
हजुर। हजुर। हजुर।
कुनै दिन यात्रा गर्दाखेरि 42 किलोमिटरसम्मको यात्रा भयो। हामी विचार गरौँ न,
त्यो भनेको नारायणघाटदेखि चाहिँ
काउसतीसम्म हो। त्यस पछाडि मनहरी त्यो तीन पिप्ले मनहरी कटेर आइसकेपछि लोथर कटेर अलिकति यता आइसकेपछि एउटा तीन पिप्ले भन्ने ठाउँ छ, त्यहाँबाट नारायणघाटसम्मको यात्रा पनि झन्डै 32-33 किलोमिटरको यात्रा थियो, होइन? हामी यसो विचार गरौँ न, कल्पना गरौँ, हामी 2-3 किलोमिटर हिँड्यो भने आहा कति थकित भयो, होइन, भन्ने गर्छौँ। तर उहाँहरू दिनमा 40-42 किलोमिटर यात्रा तय गर्दाखेरि, होइन, धुलो धुवाँ, होइन, तैपनि उहाँहरूसँग थकित छैन, तैपनि उहाँले बस्नको लागि आराम खोज्नु भएन, होइन? ए हामीलाई त थाइल्यान्ड त धेरै विकसित देश हो हाम्रो नेपालको तुलनामा।
त्यही भने नि, हाम्रो राजमार्ग कति ठाउँमा बनाइरहेको अवस्था छ, त्यहाँबाट चाहिँ हिँड्नै पनि कठिन अवस्था छ, होइन, धुलो धुवाँ त्यत्तिकै छ। यस्तो ठाउँमा पनि हाम्रा थाई भिक्षुहरू लगायत विभिन्न देशका भन्तेहरू यो हिँडाइमा हिँड्नुभयो। त्यति बेला उहाँहरूलाई कुनै किसिमको समस्या अनुभव गर्नुभयो के कस्तो थियो?
त्यस्तो अनुभव त सुरक्षाको दृष्टिकोणले हामीले जुन नेपाल च्याप्टरको सुरुवात गर्दाखेरि रौतहट जिल्लालाई, जिल्ला प्रशासन कार्यालयलाई हामीले निवेदन दिएका थियौँ। हामी थाइल्यान्डबाट यात्रा गर्दै 5 मुलुकका भिक्षुहरू लगायत सेवा गर्ने सहित गरेर 30 जनाको टोली यात्रामा आउँदै हुनुहुन्छ। त्यसको लागि सुरक्षाको प्रबन्ध तपाईँहरूले हेरिदिनु पर्यो भनेर हामीले निवेदन दिएका थियौँ। त्यो निवेदन चाहिँ जिल्ला प्रशासन कार्यालयले सहर्ष स्वीकार्नु भयो र उहाँले नै कोअर्डिनेसन विभिन्न जिल्लामा गरिदिनु भयो। र हामीले जस्तै हेटौडामा मकवानपुरमा पनि हामीले कुरा गरेका थियौँ र मकवानपुरको साथीहरूले त्यहाँ चाहिँ श्री प्रज्ञा महाविहारको उपासक उपासिका लगायत मगर बौद्ध सेवा समाज मकवानपुरको साथीहरूले जिल्ला प्रशासन कार्यालयलाई पनि जानकारी गर्नुभएको। त्यस्तै नारायणघाटमा चाहिँ चितवन जिल्ला प्रशासन कार्यालयलाई महाबौद्ध सङ्घ भन्ने एउटा संस्था छ र त्यस पछाडि महाबौद्ध गुम्बा तिनखोले गुम्बाबाट संयुक्त रूपमा पहल गरेर उहाँहरूले जिल्ला प्रशासन कार्यालयलाई खबर गरेकोले ठाउँ ठाउँमा प्रहरीले एउटा चाहिँ स्कटिङको रूपमा प्रहरी पनि सँगसँगै लुम्बिनीसम्मै पुग्नुभयो। त्यसले गर्दाखेरि सुरक्षाको दृष्टिकोणले कुनै समस्या रहेन र यसरी यात्रामा हिँड्ने, जङ्गलमा हिँड्ने, बाटोमा हिँड्ने भन्तेहरू जो हुनुहुन्छ, धम्मयात्रीहरू हुनुहुन्छ, उहाँहरू जस्तो छ त्यस्तैमा उहाँहरू चाहिँ रुचाउनुहुन्छ। कसैलाई यो राम्रो चाहियो त्यो राम्रो चाहियो भन्ने उहाँहरूमा छैन। जे प्राप्ति हुन्छ त्यसैलाई उहाँहरूले स्वीकार्नुहुन्छ। यो भिक्षुहरूको एउटा चाहिँ के भन्ने यसलाई चाहिँ अब जीवनशैली हो, होइन? भिक्षु किन बन्ने त भन्दाखेरि सुख खोज्नलाई चाहिँ यो भौतिक सुख खोज्न त होइन नि, होइन?
अनि यो यात्रामा हिँड्दाखेरि विशेष गरेर यो हाम्रो यो दाउन्ने खण्ड जुन अहिले बनाइराखेको अवस्था पनि त्यहाँ गाडी कुद्नलाई पनि बाटो नभएको जस्तो ठाउँमा पनि भन्तेहरू हिँड्नुपर्ने त्यो ठाउँमा चाहिँ कस्तो रह्यो?
धुलोमा
तपाईँहरूले कोअर्डिनेसन गर्दाखेरि त्यो ठाउँमा कसरी गर्नुभयो?
भन्तेहरूले दुई ठाउँमा चाहिँ अलिकता यात्राको क्रममा बाटोको विषयलाई लिएर उहाँले अप्ठ्यारो मान्नु भएन, कतै पनि अप्ठ्यारो मान्नु भएन। मात्रै अब उहाँहरूलाई थाहा छ नेपालमा चाहिँ कन्स्ट्रक्सनको कामहरू होइन बनिरहेको छ, बाटोको कामहरू भइरहेको छ, निर्माणको कार्य भन्ने थाहा छ र मैले पहिला पनि अवगत गराएको थिएँ उहाँहरूलाई नेपालको विषयमा। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई कुनै किसिमको चाहिँ त्यस्तो बोध फिलिङ्स नै भएन, उहाँहरू एकदमै खुसी साथ हिँड्नुभयो, होइन?
त्यो होस्, हाम्रो अलि कठिन बाटो पनि सहज रूपले उहाँहरूले लिनुभयो। एउटा मनमा उठेको जिज्ञासा भनौँ, अमेरिकामा यही समूहकै अर्को समूहले चाहिँ यो वाक फर पिस भनेर हिँड्दाखेरि विश्वव्यापी रूपमा त्यसको चाहिँ एक किसिमले ठुलो चर्चा परिचर्चा चलेको देखियो। तर त्यही यात्रामा निस्किएको बिहार प्रमुखको नेतृत्वमा आएको, नेपालमा आएको यो जुन धर्मयात्रा छ, यो चाहिँ मिडियाहरूमा त्यत्तिको छाउन सकेन। यसको चाहिँ कारण के होला?
यो चाहिँ अब दुईटा कुरा मैले अनुभव गरेको दुईटा कुरा के हो भने, पहिलो कुरा मिडिया जो छ, हाम्रो मिडिया र उताको मिडियामा अलिकति फरक पनि होला।
हजुर, हजुर,
मेरो अनुभवमा। हुन त मिडिया भनेको त सञ्चार मान्छेलाई सुशिक्षित गर्ने नै हो, उद्देश्य त एउटै हो जहाँको मिडिया भए पनि, तर निस्वार्थ मिडियामा फरक पनि छ, होइन?
हजुर, हजुर, हजुर,
जस्तो तपाईँ जोडिनु भयो, नारायणघाटदेखि पुरा समय तपाईँ जोडिनु भयो, त्यो निस्वार्थ थियो, होइन?
हजुर,
हामीले मिडियालाई खबर नगरेका पनि होइनौँ, होइन?
हजुर,
जस्तै रौतहट पत्रकार सम्मेलनै गरेर हामीले सुरुवात गरेका हौँ।
हजुर,
त्यसको औचित्य चाहिँ फेरि उद्देश्य हामी यसरी हिँड्दैछौँ तपाईँहरू आउनुहोस् भन्नु खोजेका पनि होइन, हामीले पपुलारिटी पनि खोजेको होइन। हाम्रो उद्देश्य भनेको भिक्षुलाई देखेर मान्छेले, मानव जातिले सुखानुभूति गर्न सकोस्, होइन?
हजुर,
हाम्रो उद्देश्य त्यो हो, होइन? हाम्रो भगवान बुद्धका शिष्यहरू हिँड्दाखेरि जुन शान्त सुख देखिन्छ त्यो सबैमा फैलियोस्, हाम्रो उद्देश्य त्यो हो। त्यसले गर्दाखेरि मुख्य पपुलारिटी सोसियल मिडियाले गर्ने हो, होइन?
हजुर,
हाम्रोमा पपुलारिटी भएन भन्नु पनि नमिल्दैन, किनभने जतिखेर हामी सोसियल मिडिया खोल्थ्यौँ हाम्रो यात्राको उत्तिकै देखिन्थ्यो, त्यसले गर्दा हाम्रो यात्रा पपुलारिटी पनि थियो नै।
हजुर, हजुर, हजुर,
त्यसलाई त्यतातिर मुख्य मान्नुभन्दा हाम्रो मुख्य उद्देश्य चाहिँ भगवान बुद्ध जन्मस्थल पुग्नु र हामीलाई जति धेरै मान्छेले देखोस्, भगवान बुद्धका शिष्यलाई देख्न सकोस् र उहाँहरूबाट शान्तिको अनुभूति फैलियोस् र सबैलाई शान्ति प्रदान गर्न सकौँ भन्ने नै हो।
हजुर, हजुर,
र अमेरिकाको जुन यात्राको कुरा गर्दाखेरि अमेरिकामा यात्रा गर्नुहुने भन्थे र अहिले हामी जुन थाइल्यान्डबाट यात्रा गर्दै आउने भन्तेमा चाहिँ थाइल्यान्डबाट आउनुहुने जुन आचार्य सुफित हुनुहुन्छ उहाँ चाहिँ मुख्य गुरु हुनुहुन्छ, उहाँकै शिष्यहरू चाहिँ अमेरिकामा हिँड्नु भएको हो।
हजुर,
जो अमेरिकामा एक्सिडेन्ट भएर घोडा काटिनु पर्यो एकजना भन्तेको, त्यतिखेर उहाँ भन्तेले हाम्रो जुन मुख्य भन्ते आचार्य सुफित यता यात्राको नेतृत्व गरेर आउनुभएको भन्तेलाई सोध्नु भएको थियो अरे। यात्राको क्रममा उहाँले मलाई भन्नुभएको थियो, उहाँले अब म एक्सिडेन्ट भएर यस्तो भयो, मेरो खुट्टा काटिनु पर्यो, म यात्रालाई छोड्छु भनेर भन्नुभएको थियो अरे। अनि त्यो भन्नुहुँदाखेरि गुरु जो यहाँ मुख्य नेतृत्व गरेर आउने आचार्य सुफित भन्तेले के भन्नुभयो भने, तिम्रो कर्म पूर्व जन्म अथवा कर्म तिमीले जस्तो कर्म गरेको थियो त्यो फल हामीले भोगेका हौँ, त्यसले गर्दा तिम्रो उद्देश्यमा तिमी पछि नहट भन्नुभयो अरे। त्यस पछाडि जसले एक्सिडेन्ट गरायो जो व्यक्ति थिए उसलाई पनि तिमीले पनिसमेन्टको रूपमा अथवा चाहिँ केही नगर, माफी देऊ भनेर उहाँ भन्तेले भन्नुभएपछि उहाँको शिष्यले हुन्छ भने होइन, त्यो चाहिँ ट्रक ड्राइभरलाई माफी दिनु होइन, खुट्टा काटिँदाखेरि पनि यात्रा नछोड्नु चाहिँ उहाँ गुरु आचार्य सुफितको मुख्य भूमिका हो। त्यसले गर्दाखेरि उहाँहरू एउटै गुरु शिष्यहरू हुनुहुन्छ र एउटै पार्ट भन्दाखेरि अतियुक्ति हुँदैन होइन। प्रचार चाहिँ अलिक पब्लिसिटी अलिक बेसी हुनु अलिक कम हुनु अलग कुरा होला, त्यो अमेरिका र नेपालमा अलिकति फरक पर्छ, त्यस्तै त्यो कारण पनि हुनसक्छ। हजुर,
यसलाई हामीले एउटा धर्मयात्रा, एउटा पर्यटन, एउटा बुद्ध शिक्षा यसरी पनि जोड्न सकिन्थ्यो। त्यसमा हामी अलि नेपालका तर्फबाट चाहिँ हामीले यसलाई चाहिँ पर्यटन र यो शिक्षामा अलिकति धर्मको शिक्षामा अलि हामी कमी भएको हो।
यो हामीले यो अपर्च्युनिटीलाई होइन हामीले कतिको क्याच गर्न सक्यौँ भन्ने कुरा हो।
हजुर, हजुर,
होइन, पर्यटन, धार्मिक पर्यटनको विकास, क्षेत्रको विकास जुन अहिले पैदल यात्राले गरेको छ, यो त अब अभूतपूर्व हो।
हजुर, हजुर,
हाम्रा पर्यटन व्यवसायीहरूले, सरकारले यसलाई त महत्त्वको साथ लिनुपर्छ। किनभने आज नेपालमा घुम्नु आउनु भनेको हामी नेपालीको अनुहार हेर्नलाई आउने होइन, है, हाम्रो सम्पदालाई हेर्न आउने हो, यहाँको प्राकृतिक सुन्दरतालाई हेर्न आउने हो, यहाँको इतिहासलाई हेर्न आउने हो। अनि भगवान जन्मिएको ठाउँलाई नमन गर्न आउने हो। यो उद्गम स्थल हो। त्यसले गर्दाखेरि आज हजारौँ यात्रीहरू पैदल यात्रा गर्दै आउने यात्री पनि बढिरहेको छ। थाइल्यान्डबाट आउने हाम्रो टिम मात्रै होइन, अर्को एउटा टिम पनि 60 जनाको टोली पोखरा पुगेर पोखराबाट हिँड्दै लुम्बिनीसम्म जानुभयो। त्यो पनि कम होइन नि, होइन। त्यसले गर्दाखेरि यो भनेको नेपाललाई पर्यटकीय हिसाबले धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्नको लागि ठुलो योगदान हो। हामीले बुद्ध, अघि मैले सुरुमै भनेको थिएँ, Buddha was born in Nepal मात्रै भनेर चाहिँ पुग्दैन है। यो हाम्रो नारा हो त्यो चाहिँ है। हो, बुद्ध भगवान नेपालमा जन्मनु भएको होइन, त्यो नारा मात्रै सीमित नगर्नु पर्यो यसलाई त व्यवहारमा पनि लागू गर्नु पर्यो। भगवान बुद्धले म जन्मिएको ठाउँमा तिमीले गर्व गर मात्रै त भन्नुभएको छैन नि त, होइन। उहाँले त मैले दिएको शिक्षालाई तिमीले पालना गर, धारण गर, होइन, तब तिमीले सुख पाउँछौ। हामी मानव जातिको मुख्य उद्देश्य भनेको सुख प्राप्ति गर्नु हो, दुःखलाई अन्त गर्नु हो। त्यसैले भगवानले उतिखेर पनि भन्नुभएको छ, चारवटा स्थानहरू यदि मनुष्य भएर जन्मिसकेपछि चारवटा ठाउँ चाहिँ दर्शन गर्नु संवेदनीय स्थलहरू हुन् भनेर भन्नुभएको छ है। जहाँ भगवान जन्मनुभयो लुम्बिनी, जहाँ भगवानले ज्ञान प्राप्त गर्नुभयो बुद्धगया, जहाँ आफूले ज्ञान प्राप्त गरेको बाँड्नुभयो सारनाथ, जहाँ आफूले महापरिनिर्वाण प्राप्ति गर्नुभयो कुशीनगर। यो चारवटा ठाउँ चाहिँ अति दर्शनीय ठाउँ हो भनेर भगवान बुद्धले बताउनु भएको छ। त्यसमा पनि मानव जीवनमा यी चारवटै स्थानमा पुग्न सकिएन भने पनि जहाँ बुद्ध जन्मिएको ठाउँ हो लुम्बिनी, त्यो ठाउँमा चाहिँ एकपल्ट पुग्नु, त्यहाँ पुगेर दर्शन गरियो भने यी चारवटै धाम दर्शन गरेको हुन्छ भनी भगवान बुद्धले बताउनु भएको छ। त्यसैले यो यति पवित्र स्थल छ। आज आधा संसार बुद्ध धर्मावलम्बीहरू छन् होइन। यो आधा संसारको बुद्ध धर्मावलम्बीमा 10% मात्रै हाम्रो नेपालमा भगवान जन्मस्थलमा यो अहिलेको चाहिँ पर्यटनलाई चाहिँ क्यास गर्ने हो भने यो देशको उन्नति मुहार त कहाँ
कायापलट, अर्थतन्त्र नै कति माथि पुग्ने थियो। अब अन्तमा भन्ते, यो शान्ति पदयात्रा, यो धम्म यात्राबाट चाहिँ आजको विशेष नवयुवाहरूले यो शान्तिको विषयमा के सिक्ने?
यो सम्पूर्ण मानवले, नवयुवा त छँदैछ, युवा जीवनमा जोस हुन्छ, जागर हुन्छ, एउटा के भन्छ तातो रगत हुन्छ होइन।
यो समय विशेष गरेर एउटा नवयुवाहरूले चाहिँ देशमा परिवर्तन ल्याएर यो चुनावमा गएको अवस्थामा मैले यो प्रश्न
जेनजीको कुरा हुन्छ, अब यसलाई चाहिँ यदि सम्पूर्ण युवा जेनजीहरू, विशेष गरिकन सम्पूर्ण जेनजीहरूले बुद्धले बताउनु भएको मार्ग होइन, शीलको मार्ग, पञ्चशीललाई मुख्य मेरुदण्ड मानेर बुद्ध भगवानको शिक्षा, मानवीय जुन शिक्षा छ, सबैलाई आफू जस्तै देख्नु, म जस्तो हुँ अरू पनि त्यस्तै हुन्, मलाई जस्तो पीडा हुन्छ अरूलाई पनि त्यसरी नै पीडा हुन्छ, मलाई जस्तो मन इच्छाहरू वृद्धि हुन्छ अरूलाई पनि त्यस्तै हुन्छ, सबै म जस्तै हुन् भन्ने सम्झेर भगवान बुद्धको जुन मानवीय शिक्षालाई धारण गरेर पालना गरेर अगाडि जानुभयो भने तपाईँ जेनजीहरूले देखेको सपना पनि पूर्ण हुन्छ। जेनजीले मात्रै म जस्तो हो भन्ने सम्झिने होइन कि एज अ ह्युमन बिङ सबैले होइन, हामी मानव सबैले सबै म जस्तै हुन्, मलाई जस्तै पीडा हुन्छ, मलाई जस्तै इच्छा हुन्छ, मलाई जस्तै चाहना हुन्छ सबैमा भन्ने भावलाई बुझ्न सक्यो भने कहीँ पनि मनमुटाव, वैमनस्यता, वैरभाव, झगडा, हिंसा हुँदैन। स्वतः समाज स्वर्गमय बन्छ, सुख अनुभूति हुन्छ।
धेरै धेरै धन्यवाद। आजको प्रिज्मा टक कार्यक्रममा यहाँसम्म आएर हामीलाई यति महत्त्वपूर्ण समय दिनुभयो, भन्तेलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सबैलाई साधुवाद छ, मौका दिनुभयो।
हामीले अहिले कुराकानी गर्यौँ श्रद्धेय मेधंकर भन्तेज्यूले विशेष गरेर भर्खरै सम्पन्न भएको थाइल्यान्डदेखि लुम्बिनीसम्मको लगभग 4700 किलोमिटर, 4700 किलोमिटरको धम्म यात्राको बारेमा हामीलाई जानकारी गराउनुभयो। यो शान्ति पदयात्राले विश्वमा शान्ति छाओस्, विशेष गरेर हाम्रो यो देशमा अब निर्वाचन हुन गइरहेको छ, निर्वाचन शान्तिमय रूपले होस् भन्ने कामना गर्दै आजको यो प्रिज्मा टक कार्यक्रमको निर्धारित समय पनि सकिएकोले यहाँबाट बिदा चाहन्छु। भवतु सब्ब मङ्गलम्।